नमस्ते सबैजनामा, हेलो एभ्री वान, म रमन। युट्युब च्यानल लगभग मैले 2015तिर नै खोलेको थिएँ। त्यतिखेरदेखि अहिलेसम्म खासै त्यति धेरै कन्टेन्टहरू हाल्ने गरेको थिइनँ। पछिल्लो समयमा 2024देखि चाहिँ, 2024देखि अलिकता जागर चलेको छ र रेगुलरली कन्टेन्टहरू हाल्ने र कन्टेन्ट हाल्दाखेरि चाहिँ जहिले पनि अब भनौँ न एउटा के हाल्ने होला, कसो हाल्ने होला। And one of my friend suggest that you do whatever, you just put the content. I mean, everything is content. You talk, you walk, you speak, सबै कुरा कन्टेन्ट हो। तर कन्टेन्टहरू अलिकता अपिलिङ पनि हुनु पऱ्यो, तपाईँहरूलाई मन पनि पर्नु पऱ्यो। सो अब म त खासमा मेरो प्रोफेसन चाहिँ मार्केटिङ स्पेसलिस्ट हो र बाई हबिज र अलिकता गीत सङ्गीतमा बढी इन्ट्रेस्ट हुने र 2002तिर लगभग मैले एउटा एल्बम, फेयर भन्ने एल्बम मैले निकालेको थिएँ र त्यतिखेरको चर्चित म्युजिक कम्पनी the rebel क्रिएसनले यो एल्बम निकालेको थियो। र त्यसका केही गीतहरू एकदमै हिट भएको त्यो जमानामा र अहिले सम्झिन्छु त्यतिखेरको समयहरू, त्यतिखेरका कलाकारहरू अहिले कहाँ हुनुहुन्छ होला, म आफै कहाँ छु। र कहिलेकाहीँ चाहिँ मलाई ट्रिगर गर्छ, जस्तै कमेन्टहरूमा आइरहेको हुन्छ मेरो युट्युबमा, यो तपाईँ कहाँ हुनुहुन्छ, you sing so well, यति राम्रो मेलोडियस कन्टेन्ट गाउने, यति राम्रो मेलोडियस गीत गाउने मान्छे तपाईँ कहाँ हुनुहुन्छ आजभोलि? अनि त्यो कुराहरूले चाहिँ मलाई आजभोलि चाहिँ इन्करेज गरेको छ र होपफुली यो फिजिकल इयरमा म केही नयाँ प्रस्तुतिहरू, केही नयाँ कन्टेन्ट र केही नयाँ सङहरू लिएर पनि आउनेछु तपाईँहरू समक्ष। त्यसैले मेरो च्यानल हेरेर सब्सक्राइब गरिदिनु होला र होपफुली म तपाईँलाई तपाईँको मनोकाङ्क्षाहरू, भनौँ न, तपाईँको इच्छाहरू चाहिँ पुरा गर्ने कोसिस गर्नेछु र केही नौलो प्रस्तुतिहरू र केही राम्रो कम्पोजिसन्सहरू लिएर म आउनेछु। सो कृपया मेरो च्यानल हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। मुटुको माझमा भन्ने सङ मैले 2002मा निकालेको थिएँ र 2002मा यो गीत त्यतिखेर एकदमै हिट भएको थियो र यो कम्पोजिसन पनि मेरै हो र शब्द सुमन स्पर्श अनि त्यतिखेरका एरेन्जर बुद्ध साइमे दाई, thank you very much. अहिले पनि सम्झिन्छु म तपाईँलाई। उहाँ अहिले पनि एक्टिभली म्युजिकमा हुनुहुन्छ। त्यतिखेरको पुरानो आरआरसी स्टुडियो थियो नरदेवीमा, रूपेन्द्र खड्की दाई अहिले पनि म्युजिक इन्डस्ट्री र विभिन्न च्यानलहरूमा आबद्ध हुनुहुन्छ। हामीले यो सङ चाहिँ गऱ्यौँ and this song became so, भनौँ न, मेलोडियस, यति राम्रो कम्पोजिसन भयो, यति राम्रो एरेन्जमेन्ट भयो र त्यतिखेरको one of the popular song भनौँ न इमेज च्यानलमा र प्रायः अरू टेलिभिजन च्यानलहरू, सायद च्यानल नेपाल र कान्तिपुर सायद थिएन त्यतिखेर, इमेज च्यानल सायद थियो। त्यतिखेर एकदमै बज्थ्यो र एफएमहरूमा त अल अक्रस the Nepal सबैतिर एकदमै धेरै बजेको र धेरैले मन पराइदिनु भएको सङ हो। अब अहिले जस्तो त्यतिखेर डिजिटलको त्यति जमाना थिएन, हल्का फुल्का इन्टरनेटहरू अलिअलि हुन्थ्यो इन्टरनेटमा। सो यो सङ चाहिँ म तपाईँहरूलाई एक लाइन। मुटुको माझमा माया आइबसेछ, मुटुको माझमा माया आइबसेछ, मनको दरेलीमा मुहार आइसजेछ, मुटुको माझमा माया प्रेम हो बहाना, बाटो मात्र अल्झाउने, चाहे सबै प्रेमी बनोस्, छैन माया लाउने। Thank you very much.